मन्त्री होस् त गोकर्ण विष्ट जस्तो। गणतन्त्रपछि विष्टले विद्युत क्षेत्रमा बक्यौता नतिर्नेहरूको लाइन काटेर वाइवाई कमाए, बक्यौता उठाउने काममा तीव्रता दिए। त्यसपछि गणतन्त्रले दर्जनौं नेताहरूलाई मन्त्री पायो। यस्तो क्रम रोकिएन। मन्त्रीले जेब्रा क्रस भन्दा अन्यत्रैबाट बाटो काट्नेदेखि विदेशका सडकमा खप्की खानेसम्म गरे। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले भिजिट नेपाल 2020 को विश्वव्यापी प्रचार गर्ने भन्दै विश्व रेस सुरु गर्दा यस्तो अवस्था भोगे। यी त उदाहरणका पात्र मात्रै हुन्। व्यवस्थासँगै मन्त्री पनि फेरिए, तर शैली कहिल्यै फेरिएन। आचरणकै कारण देखिएको तनाव नयाँ भनिएका अनुहारले पनि पछ्याए, जसका कारण सङ्कटको स्थिति अहिले पनि उस्तै छ। केही उदाहरणहरू हेरौँ जो मन्त्रीमाथिका प्रश्न पेचिला बनिरहेका छन्। सुधन गुरुङ गृहमन्त्री। सुधन गुरुङ गृहमन्त्री बनेपछि एकपटक राजीनामा दिने बाध्यतामा परे। राजीनामा दिए पनि फेरि मन्त्री नियुक्त गरिए। सुधन तडक भडकको विरोध गर्नेमा पर्दथे। मन्त्रीहरूको गाडीको लस्करलाई लकार्थे, तर उनी आफै अहिले यही शैलीमा छन्। विरोध भए पनि राज्यको प्रोटोकल उनले बल्ल बुझेका छन्। यति मात्र नभई सुधनले तराईका जिल्लामा प्रहरीले गर्ने काम पनि गरिदिए। उनले होटेलमा छापा मारे, युवतीहरूलाई नियन्त्रणमा लिन निर्देशन दिए। यति मात्र नभई प्रहरीको तालिम प्राप्त कुकुर डोर्याएको घटनाले पनि खुब चर्चा पायो। यति मात्रै नभई उनै निकटको उनकै निर्देशनमा सञ्चार माध्यममा सवारी साधनले अवरोध सिर्जना गरेको घटनाले पनि सरकारमाथिको दिगदारी बढाएकै छ। सुनिल लम्साल पूर्वाधार विकास मन्त्री। मन्त्री सुनिल लम्साल अभिव्यक्तिका कारण विवादमा आइरहन्छन्। अनुगमनमा गइरहने मन्त्री लम्सालले ठेकेदारमाथि देखाउने व्यवहार र अभिव्यक्तिमा अपरिपक्वताका साथ गर्ने व्यवहारले प्रश्न उठ्ने गरेको छ। उनले सम्हालेको मन्त्रालय सञ्चालन गर्ने तरिका समेत भिन्नै रहेको बताइन्छ। प्रधानमन्त्री बालेन्द्र शाहका दौतरी समेत रहेका लम्सालले अवलोकनमा पुग्दा एउटा न एउटा विवादास्पद विषयमा प्रवेश गरेकै हुन्छन्। छापा शैलीमा अनुगमनमा पुग्ने र दिने अभिव्यक्तिका कारण उनी आलोचित हुने गरेका छन्। गौरी कुमारी यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। उद्योग मन्त्री प्रधानमन्त्री बालेन्द्र शाहको गृहनगरकी हुन्। बालेन्द्रका कारण नै राजनीतिमा लागेको दावी गर्ने गरेकी यादवलाई केही समय पहिले प्रधानमन्त्री बालेन्द्रले पक्राउ गर्न प्रहरीलाई निर्देशन नै दिएको आरोप लागेको थियो। यस्तोमा अहिले उनी फेरि चर्चा र विवादमा छिन्। रेडिसन होटेलमा छापा मार्दै उद्योग मन्त्रालयको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 184 सिलिन्डर बरामद भएको सूचना बाहिर ल्यायो। एउटा तारे होटेलमा यति ग्यास राख्ने विषय भने खास नयाँ नहुने तर्क गरिएको छ। ठुलो मात्रामा ग्यासको खपत हुने होटेलहरूले यति सङ्ख्यामा सिलिन्डर राख्नुलाई छापाको नाममा गरिएको प्रचारले निजी क्षेत्र त्रासमा समेत देखिन्छ। अझ मन्त्रालयले छापा मारेको दाबीपछि शुक्रबार गरेको पत्रकार सम्मेलनमा पनि कारबाहीको चेतावनी दिइरहेको छ। छापाको नाममा चलिरहेका यस्ता सस्ता कामले पनि सरकारमाथिको विश्वसनीयता र आलोचना चर्किँदै गइरहेको छ। मन्त्री बन्नेहरूले छापा मार्ने, सामग्री जफत गर्ने, कारबाहीका निम्ति सिफारिस गर्ने जस्ता कामहरू विगतदेखि नै गर्ने गरेको प्रचलन पाइन्छ। मन्त्रीले नै छापा मार्ने कि उनीहरूले कानुनले गर्न सक्ने कामलाई सहज बनाउने प्रश्नहरू देखिन्छन्। कानुनलाई काम गर्न सहजता प्रदान गरिए मन्त्रीले निर्देशन दिए मात्रै पुग्ने स्थिति बन्छ। राज्यका निकायहरूले नै स्वतः सक्रियतापूर्वक काम गर्न सक्छन्, तर मन्त्री आफैले सक्रियतापूर्वक छापा मार्ने जस्ता काम गर्न खोज्दा सार्वजनिक प्रश्नहरू उठ्ने गरेका छन्। यो नेपालको राजनीतिमा पहिलेदेखि नै चलिरहेको परम्परा नै हो। पुराना दलका नेताहरूले मन्त्री बन्ने बित्तिकै छापा मार्न पुग्ने गरेका थिए। यो प्रचलन अहिले पनि रोकिन सकेको छैन। नयाँ भन्दै जनताले दिएको अपेक्षाको पुर्ताल यही छापा शैलीबाट होला, आम रूपमा प्रश्नहरू भने देखिन्छन्।